हामीले गर्ने कतिपय व्यवहारहरूको भित्री उद्देश्य हामीलाई थाहा नभए पनि कतै न कतै हाम्रो मास साइकोलोजीले अथवा कलेक्टिभ कन्सियसनेसले एउटा तह के एउटा नीति अथवा पोलिसी बनाएको हुन्छ, त्यो अनुसार गरिरहेको हुन्छ।
हाम्रा बालबालिकाको सम्भावना के छ? हरेक बच्चाले आफ्नो सम्भावना खोज्दो रहेछ। म यसरी गर्न सक्छु, गर्न चाहन्छु भनेपछि यसलाई विस्तार गर्न सक्ने हाम्रो शिक्षा प्रणाली, हाम्रो स्रोत सामग्रीहरू हुनु पर्यो नि।
र राजदूतावासहरू अहिलेको चाहिँ कोनि यङ जेनेरेसनहरू गएकोले हो कि म यति सेटिस्फाई भएर आएँ राजदूतावासले गर्दा।
दुई देशका जनताबीच पनि घनिष्ठ सम्बन्धहरू बढ्दै गइरहेको अवस्था छ। र अहिलेको दशक, यो 70 दशकमा आइपुग्दा अहिले मलाई लाग्छ कि मैले अनुभव गरेको अहिलेसम्मकै सबभन्दा राम्रो नेपाल र चीन बिचमा चाहिँ रहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा वैकल्पिक राजनीतिक शक्ति केन्द्रको नेतृत्व स्थापित गर्यो र नेपाली राजनीति र नेपालको लोकतान्त्रिक आन्दोलनमा जबरजस्त रूपमा स्थापित भयो र नेपाली जनताले त्यसलाई विश्वास पनि गरिदिए।